हेलो एभ्रिवान, आज चाहिँ साउन 15, म चाहिँ खिर बनाउन लागिरहेको छु। दुध उमालिरहेको छु अहिले। दुध पनि मजाले उम्लिसकेको छ। अब चाहिँ बाक्लो तरसहित। अनि हजुरहरूले खिर खानुभयो त? के के खानुभयो? आज व्रत पनि थियो होला कतिको त। दुध मजाले उमालिसकियो। अब स्लो मोसनमा हानिदिएको के यो चाहिँ, हेर्नु न कति राम्रो देखिएको छ है दुध र तरलाई। यसमा चाहिँ अब मैले अघि भिजाएर राखेको चामल पनि हालिदिएँ। चामल हालिदिएपछि चाहिँ फेरि चलाउनु पर्छ। अनि मैले चलाएँ। फेरि हजुरहरूलाई मैले रेसिपी चाहिँ सेयर गरेको होइन है, आफ्नो स्टाइल। सुकमेल हालेँ, सबैले आफ्नो स्टाइलले खाने हो है। चिनी पनि हालेँ मैले। सुगर चाहिँ फेरि स्वास्थ्यको लागि राम्रो होइन, तर कहिलेकाहीँ के हुन्न। यता आलु पनि रेडी भइसकेको छ। एउटा कुरा सुन्नु न, चामल हालेपछि पनि दुध उम्लिँदो रहेछ है। कस्तो हाँस उठ्यो मलाई चाहिँ। अलमोस्ट खिर रेडी भयो। भगवान्लाई चढाउन पनि छुट्याएँ मैले, गण बाबालाई। रेडी भयो। आफूसँग जे छ त्यसैमा ह्याप्पी हुनुहोला। साउने 15 राम्रोसँग मनाउनु होला। Thank you so much.